Likenepal.com, leading the Nepalese entertainment.
यहाँहरू हेर्दै हुनुहुन्छ likenepal.com। likenepal.com प्रस्तुति कार्यक्रम भलाकुसारीमा आज हामीले चर्चित लोकगायक राजु परियारलाई निम्ताएका छौँ। उहाँसँगको विगतको अनुभव र अहिलेको अनुभवका बारेमा हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई लाइकनेपाल.com।
धन्यवाद मित्र।
के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले त्यही हो, गीत सङ्गीत नै हो, त्योभन्दा अरू पाटो छैन। गीत सङ्गीतमा अलिकति यो लोक सङ्गीतको लागि स्टडी गर्दैछु भन्नुपर्छ, अध्ययन गर्दैछु।
हजुर,
गीत त गाइन्छ तर अध्ययन गर्न अझै बाँकी भएको हुनाले।
सुरुमा यो सङ्गीतको क्षेत्रमा कसरी लाग्नुभयो यहाँ?
सङ्गीत क्षेत्र कसरी लाग्यो भने त्यो एउटा गाउँले परिवेशमा जन्मिएँ, हुर्किएँ। अनि त्यस पछाडि यो सङ्गीत क्षेत्रमा त्यही गाउँले परिवेशले नै मलाई यहाँसम्म ल्यायो भन्नुपर्छ।
जुन पहिले तपाईँ यो जुन साङ्गीतिक क्षेत्रमा लाग्दाको अनुभव अनि अहिलेको अनुभवमा के भिन्नता पाउनु भएको छ त्यस्तो?
होइन, त्यो रस त छँदैछ, सुन्तला त खाइयो, तर हिजोको सुन्तलाको रस अलिकति गुलियो हुन्थ्यो, आज अलिकति अमिलो अमिलो हुँदै गएको, त्यही मात्रै फरक हो।
अहिले चाहिँ त्यस्तो अमिलै भयो, पिरो त भएन नि?
अब फेरि गुलियो हुन्छ, किनकि सिजन आएपछि गुलियो भइहाल्छ।
ओहो, जस्तो सङ्गीतमा लागेर के पाउनुभयो,
म तपाईँहरूलाई पाएँ, मिडियालाई पाएँ, त्यही हो।
गुमाउनु चाहिँ के भयो?
गुमाएँ मैले जवानी, लोक सङ्गीतको जवानी गुमाएँ।
आफ्नो त गुमाउनु भएको छैन नि,
अब म त त्यो पछि भनौँला तपाईँलाई।
अझै पनि ह्यान्डसमै हुनुहुन्छ। जवानी त गुमाउनु भएको छैन, सङ्गीत गुमाए पनि।
ह्यान्डसम भनिदिनु भएकोमा धन्यवाद।
पछि लाग्ने धेरै होला नि है,
मभन्दा ह्यान्डसम तपाईँ हुनुभयो, एकदम दुःख लाग्यो।
पछि लाग्ने त धेरै होला नि अझै पनि।
होइन, अब ससुरा हुने बेला भइसक्यो, त्यस कारणले पनि अब त्यस्तो कुरा त छन्, विगतका धेरै घटनाहरू पनि छन्। कोही मसँग आउँछु भन्नेहरू पनि धेरै थिए, तर उहाँहरूको नजरले मैले जसलाई पनि चेलीबेटीको रूपमा हेर्ने भएको हुनाले त्यस्तो तपाईँले सोचे जस्तो चाहिँ जवानी मैले बिताइनँ, किनकि म एकदम सबै तरिकाले नै बिताएँ भन्नुपर्छ।
तर बिचमा राजु परियार बेपत्तै भएको, कता जानुभयो यो बिचमा?
होइन, दिनभरि काम गरेपछि राति थकाइ लाग्छ, यसो आराम गरे मात्रै हो।
आराम गर्नुभयो,
आराम गरेको थिएँ, अब फेरि जाँगर आएँ, फेरि चाहिँ लागिहाल्यो।
लामो समय आराम गर्नुभयो नि।
निन्द्रामा परेको थिएँ होला सायद।
त्यो उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा कुम्भकर्ण भन्दै त्यस्तै हो क्या हो?
त्यही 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 त्यही। तर म यो मेरो क्षेत्र छोडेर चाहिँ कहीँ पनि गएको छैन। प्रिय मेरो दर्शक मित्रहरू, श्रोतावृन्दहरू जति पनि हुनुहुन्छ, म तपाईँहरूको काखमै थिएँ हिजो पनि, आज पनि छु र भविष्यमा पनि रहिरहने मेरो प्रण हो।
तपाईँले सुरुमा यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि पहिलोचोटि गाएको गीत चाहिँ कुन हो?
अवश्य पनि त्यो गीत त मैले बिर्सिनै सक्दिनँ। मेरो प्रिय मित्र सागर बोरा सरले लेख्नुभएको हो, शान्ति नेपाली दिदीको सहयोगमा किसिमकोटमा चरी नाचेको भन्ने हो।
अहिले जुन हाम्रो likenepal.com हेरेर बसिरहने आम दर्शकहरूका लागि त्यो एउटा गीत सुनाइदिनुहोस् न।
अवश्य पनि। लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबन साँचेको। यही नै हो मेरो पहिलो गीत।
कति वर्षको हुनुहुन्थ्यो जुन यो गीत गाउँदाखेरि यहाँ?
थिएँ होला 18-19 वर्षको।
त्यही अनुसारकै 16 वर्ष जवानीको कुरा गर्नुभएको छ।
हजुर,
16 वर्ष जवानी त धेरै लागेछ, गीतले नै भन्छ।
त्यो भन्नाले मलाई भन्दा नि मेरो प्रिय मित्र सागर बोरालाई लागेको होला, किनकि उहाँले लेख्नुभएको गीत हो। उहाँले चाहिँ जस हामी दुई भाइ मिलेर यो गीत बनायौँ, शान्त दिदीले पनि सहयोग गर्नुभयो।
हजुर, त्यतिखेर पहिलो सुरुवातीमा जुन साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरि एउटा लोकदोहोरी क्षेत्रमा एउटा माहौल थियो र त्यसपछि अहिले पछिल्लो समयमा अलिकति त्यस्तै टाइपका आधुनिक पाराबाट लोकदोहोरी गाइरहेका छन्। तपाईँले के भिन्नता पाउनु भएको छ त्यो बिचमा?
होइन, धार परिवर्तन अवश्य पनि भएको हो, धार मात्रै परिवर्तन भएको हो, तर त्यो जुन लोकदोहोरी हुनपर्ने हो त्यो वास्तवमा आएको छैन, तर आउँछ अब त्यो धार सही ठाउँमा फेरि फर्किहाल्छ।
भनेपछि पानी आउने पाइप एउटै हो,
पाइप त एउटै हो, तर पाइप कता कता फुच्किएको छ त्यो हेर्नुपर्छ।
फुटेछ बिचबिचमा फुटेर कता कता चुहिएछ होइन त? जस्तो के भन्नुहुन्छ अहिले जुन लोकदोहोरीमा आएका छन्, विकृतिहरू देखा परेका छन्, म्युजिक भिडियोहरू हेर्ने हो भने कतिपय म्युजिक भिडियोहरू परिवारका साथमा बसेर हेर्न नसक्ने अवस्थामा छन्। लोकदोहोरी भनेको त्यही हो कि के हो?
होइन, यसमा के छ भने हामीले अग्रजलाई बिर्सिएको हो कि हाम्रो अग्रजहरूलाई हो कि या अग्रजहरूले हामीलाई सिकाउन बिर्सिनु भएको त्यो थाहा भएन। तर मेरो विचारमा के लाग्छ भने दोहोरीमा एउटा यो लोकदोहोरी भन्ने नामै त लोकदोहोरी भनेको एउटा समुद्र हो। समुद्रमा कहिले काठ बोकाएर ल्याउँछ, कहिले होइन अब घाँस बोकाएर ल्याउँछ। त्यो घाँस र काठ छुट्याउने चाहिँ श्रोता दर्शकको जिम्मेवारी हो। तर हामी पनि जिम्मेवारी हुनुपर्छ, किनकि अब बाउ र छोरीसँगै बसेर हेर्ने खालको भिडियोहरू हुनु पर्यो, अनि दिदी र भाइसँगै बसेर हेर्ने खालको भिडियोहरू हुनु पर्यो। त्यस कारणले एउटा यो सेन्सर बोर्डको आवश्यकता पनि हो जस्तो मलाई लाग्छ। सेन्सर बोर्ड छिट्टै गठन हुन्छ अब, किनकि हामी राष्ट्रिय लोक तथा प्रतिष्ठान यसको लागि लागि परेको छ। निकट भविष्यमा यसको चाहिँ हाम्रो प्रतिष्ठान मार्फत र सरकार मार्फत पनि सञ्चार माध्यमको तर्फबाट तपाईँहरूको पनि जिम्मेवारी छ यसमा। सबै बसेर एउटा चाहिँ सेन्सर बोर्ड गठन गर्न अनिवार्य छ। अनि
यसको जिम्मेवारी चाहिँ को जस्तो लाग्छ यहाँलाई?
जिम्मेवारी स्वयं सर्जक नै हो, राज्य पनि हो, दुइटै।
यदि जुन सम्बन्धित निकायले यसलाई नियमन गरेन भने सर्जकले त पक्कै पनि पपुलारिटीका लागि सस्तो लोकप्रियता त निकाल्छ नै। यसमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भूमिका के हुन्छ?
दोहोरी गीत प्रतिष्ठानको भूमिका भनेको एकदमै जिम्मेवारी पूर्वक चाहिँ लाग्नुपर्ने अवस्था छ। म पनि पूर्व केन्द्रीय सदस्य हो त्यसको। यस यो हाम्रो घर हो, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान भनेको हाम्रो कलाकारहरूको चाहिँ घर हो। त्यस कारणले लाग्छ अहिले बद्री पङ्गेनीजी मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँ अहिले अध्यक्ष हुनुहुन्छ। उहाँकै कार्यकालमा सायद उहाँले एउटा केही न केही निचोड चाहिँ निकाल्नुहुन्छ भन्ने म आशामा छु।
यत्रो क्षमता भएको मान्छे, यत्रो लोकदोहोरीलाई माया गर्ने मान्छे, तर जुन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट अलिकति पर बस्नुभयो, किन बद्रीजीलाई अगाडि सार्नु भएको हो?
होइन, मैले भ्याउँदिनँ पनि। मैले भ्याउने समयमा चाहिँ म त्यहाँको चाहिँ होइन, म बाहिरै बसेर पनि सहयोग गरिरहेको छु। भित्र बाहिर भन्ने कुरा हुन्न, हाम्रो पर बसेको र वर बसेको पनि हुन्न। काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। जसले भ्याउँदैन उसले चाहिँ किन बेकार समय खेर फाल्नु। मैले अहिले भ्याउँदिनँ। अहिले बद्रीजीको राम्रो कार्यकाल सुरुवात भएको छ, बरु उहाँलाई सपोर्ट गरौँ, उहाँलाई एकदम जहाँ माइनस पोइन्ट छ त्यहाँ प्लस पोइन्ट गरेर लैजाउँ भन्ने मेरो धारणा हो।
हजुर।
र यो समग्रमा हामी सबै कलाकारहरूको चाहिँ एउटा जिम्मेवारी सबैले वहन गर्नैपर्छ भन्ने मेरो धारणा छ।
तपाईँ एउटा लोकदोहोरी गायक, त्यो पनि चर्चाको शिखरमा पुगेको मान्छे, अहिले लोकदोहोरीको भविष्य कस्तो देख्नु भएको छ? विगतमा कस्तो थियो र अब कस्तो हुन्छ?
होइन, यस्तो छ, लोक दोहोरीको मात्रै होइन, समग्र गीत सङ्गीतकै कुरा गर्नुपर्छ। पप, आधुनिक जति पनि गीत सङ्गीतमा सम्बन्धित जति पनि विधाहरू छन्, यसमा मलाई के लाग्छ भने अलिकति सर्जकहरूले ध्यान पुर्याएर, गायक गायिकाले पनि ध्यान पुर्याएर जाने हो भने यो हाम्रो नेपाली गीत सङ्गीत विश्वमै उत्कृष्ट छ र भविष्यमा पनि राम्रै छ। विगतमा पनि राम्रो थियो। जस्तै हिजो झलकमान गन्धर्वले आमाले सुनिदिन नगाइदिएको भएदेखि होइन, अनि अहिले आएर के अरे पछिल्लो पिँढीमा आएर नारायण दाईहरूले चाहिँ नगाइदिएको भएदेखि, बिमाजीले नगाइदिएको भएदेखि हामी सायद लोक सर्जक भनेर चाहिँ नाक फुलाउने ठाउँ थिएन होला। त्यस कारणले उहाँहरूले जति लगानी गर्नुभयो त्यसको ब्याज खाइरहेका छौँ हामीले। अब हामीले जुन लगानी गरेका छौँ हाम्रो ब्याज चाहिँ भावी पुस्ताले चाहिँ खानु पाउनु भन्ने र राज्यले चाहिँ यसलाई सही तरिकाले चाहिँ मूल्याङ्कन गरेर लोकदोहोरी यो हो है, यसलाई चाहिँ हामीले चाहिँ राज्यले चाहिँ केही संरक्षण गर्नुपर्छ भन्ने तवरले गयो भने भविष्य एकदम राम्रो छ।
जस्तो कलाकारलाई राज्यले पनि संरक्षण गरेन भन्ने गुनासोहरू बाहिरबाट आइराखेको छ।
होइन, सच्चा कलाकारलाई राज्यले गरेकै छ। अब जहाँसम्म मेरो विषयमा भन्नुहुन्छ भने मैले राज्यलाई अहिलेसम्म केही दिन सकेको छैन, राज्यबाट मैले अपेक्षा गर्ने ठाउँ पनि छैन। किन छैन? राज्यलाई मैले केही दिएको छैन भने राज्यबाट मैले केही अपेक्षा गर्नु? राज्यलाई केही दिन बाँकी नै छ, त्यो दिइसकेपछि राज्य बाध्य हुन्छ नि। किनकि आफ्नो घरको छोराले कुन चाहिँ छोराले राम्रो काम गर्यो भने त घरको बाबाआमालाई थाहा हुने कुरा हो, त्यो भनेको राज्य हो।
जस्तो मैले राज्यलाई केही दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
धेरै बाँकी छ, धेरै बाँकी छ। यो त यो सुरुवात मात्रै हो, मेरो त सुरुवाती मात्रै हो। राज्यलाई दिन त कति बाँकी छ, कति बाँकी छ।
धेरै नै बाँकी नै छ।
धेरै बाँकी छ। राज्यलाई मैले धेरै गुण तिर्न बाँकी छ। मैले त अरूसँग त केही पनि 100मा 0.5% मात्रै दिएको छु।
अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ?
अहिले गीत सङ्गीतमै छु।
जस्तो एल्बमको तयारी केही?
एल्बम तयारी भइसक्यो, अब सुटिङ गर्नु बाँकी छ। तपाईँहरूको लागि चाहिँ उत्कृष्ट गीत, अझै अलिकति बाबुआमासँगै बसेर हेर्ने खालको गीत, अनि दिदीभाइसँगै बसेर हेर्ने लायकको गीत, अलिक म्यासेज दिने खालको, समाजलाई केही एउटा म्यासेज दिने खालको गीत चाहिँ अब छिट्टै बजारमा आउँदैछ।
जस्तो हामी त्यो थोरै सुन्न सक्छौँ अहिले जुन लाइक नेपाल हेरिरहनु भएको छ दर्शकहरू, त्यो जुन चाहिँ परिवारको साथमा बसेर हेर्न सक्छौँ, त्यो गीत हामी सुन्न सक्छौँ।
अवश्य मान्छेको जिन्दगीमा उतार चढाव हुन्छ। उतार चढाव भयो भन्दामा मान्छे कोही चाहिँ हरिस खाएर जान्छन्, कोही चरिस खाएर जान्छन्, होइन? त्यही विषयमा केन्द्रित छ। कता कता मेरो कथा, कता कता तपाईँ आफै नै कथा, यो गीत चाहिँ सानो सुनाउँछु। बाँच्ने आधार केही थिएन मेरो, भाथ्यो मेरो संसारै अँधेरो बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दियो प्रभु नयाँ साथी नयाँ जिन्दगी। यही नै हो, प्रतीक्षा गर्नु होला।
जस्तो मिठो गीत छ।
हजुर,
विशेष तपाईँले गाउने गीतहरू यस्तै यस्तै प्रकारका पनि छन्, यो कुन भाका भन्ने यसलाई?
लोक भाका हो अनि माटोले बोलेको भाका हो, चिलाउनेको पातले सुसिलेको भाका हो,
कतै त्यही लमजुङ आसपासको त भाका होइन नि?
समग्र नेपालको भाका हो।
अहिले जुन यो पछिल्लो समयमा दोहोरी धेरै खुलेका छन्, दोहोरी साँझहरू पनि फुल इन्टरटेनमेन्टको हिसाबले खुलेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई इन्टरटेनमेन्टको रूपमा मात्रै हेर्नु भएन। यो वास्तवमा नेपालमा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले एउटा बाँच्ने आधार पाउनु भएको छ, ताकि राज्यले नदिएको कुराहरू दोहोरी साँझले दिइरहेको छ, ताकि एउटा बाँच्ने आधार त भयो नि, होइन? हिजो गाउँमा बाख्रा चराउने नानीहरू भाइहरू अहिले दोहोरी साँझमा कम्तीमा पनि महिनामा पर मन्थ कम्तीमा 20,000देखि 25,000सम्म कमाउने हैसियत भइसक्यो। यो राम्रो कुरा हो। तर यो सँगसँगै अर्को विकृति पनि आएको अवस्था छ, किनकि कलाकार भनेको के, कलाकारको लागि के हुनुपर्छ त्यो गुणहरू त्यो पत्ता लगाउन अझै पनि कलाकार साथीहरूले नबुझेको हो कि। हुन त म र बद्रीजी अनि श्याम गन्धर्व अनि शर्मिला दिदीहरू हामी चाहिँ नेपालको पहिलो दोहोरी साँझबाट चाहिँ सुरु गरेको पुकार दोहोरी साँझ भन्ने थियो सुन्धारामा, हाम्रो मुक्त दाईको, अहिले दाई स्पेनमा हुनुहुन्छ। त्यो दोहोरी साँझ र अहिलेको दोहोरी साँझमा धेरै फरक पाउँछु मैले। त्यो बेलामा हामी चाहिँ सानो एउटा कोठामा बसेर आफै मादल बजाएर गाएर चाहिँ दोहोरी साँझ यहाँसम्म ल्याएको हो। हिजो चकटीमा दोहोरी साँझ थियो, अहिले सोफामा आइपुग्यो। अझ सोफाभन्दा माथि जाओस्, अलिकति सिनियरिटीको पनि कदर गर्न सिक्नुपर्छ। अब अलिकति अनुशासनमा कलाकार रहेर अनि दोहोरी साँझ सञ्चालकहरू पनि रहेर त्यही एउटा हुन्छ नि टिमवर्क।
भनेपछि एउटा जुन स्थायी भइसकेको कलाकारको मान्यता भएन दोहोरी साँझबाट भन्न खोजेको त्यही हो।
होइन, यस्तै त्यो मान्यता भएन भन्न खोजेको होइन मैले। भन्नुको अर्थ कलाकारमा हुने गुणहरू चाहिँ बोकेर आउनुपर्छ। कलाकार हुनलाई कलाकारभित्र हुनसक्छ, म पनि त्यो कलाकारभित्र हुन पनि गुणहरूमा केही न केही माइनस चाहिँ छु होला, होइन? केही केही कुरामा त म चुकेको पनि छु होला। तर कलाकार हुनको लागि गर्नुपर्ने कर्तव्य के के हो, कलाकारले निभाउनु पर्ने भूमिका के के हो, त्यो बुझेर मात्रै आइदियो भने अझ दोहोरी साँझले अझ फड्को मार्छ। एकदम सुन्दर भविष्य छ दोहोरी साँझको।
कतिपय कलाकारहरूलाई थाहा पनि छैन होला कि कलाकार कसरी आउने भनेर, के भनिदिनुहुन्छ उहाँलाई जुन नयाँ आउँदै हुनुहुन्छ नि यो क्षेत्रमा?
होइन, म त भन्छु पहिला चिलाउनेको पात बजाएर आउनु, मादल रोदीहरूको मादल नबिर्सिकन आउनु। त्यो रोदीहरूको मादल र चिलाउनेको पात चाहिँ ठ्याक्कै यो दोहोरी साँझमा ल्याएर राखिदिनु भयो भने त्यसले ठुलो न्याय पाउँछ, त्यसले फड्को मार्छ। तपाईँहरूले त्यहीँबाट चाहिँ आशीर्वाद थापेर आउन सक्नुहुन्छ, यही भन्न चाहन्छु।
मिठो कुराकानीका लागि धेरै धेरै धन्यवाद। अब अन्त्यमा जुन यहाँको आफ्नो मनको कुरा जुन हाम्रो लाइक नेपाल हेरिरहनु भएको छ आम दर्शकहरू, यहाँ केही भनिदिनुहुन्छ कि?
तपाईँलाई पनि त अवश्य पनि दर्शकवृन्द, मैले केही जानी नजानी केही कुरा गरेँ होला, केही गल्ती भएको खण्डमा मलाई माफ पाऊँ। राज्य पक्ष भन्दा पनि स्वयं सर्जकहरू गीत सङ्गीतमा अलिकति जिम्मेवार भएर लगाइदिनु होला। नयाँ प्रतिभाहरू, नयाँ पुरानो प्रतिभा, नयाँ पुरानो भन्ने कुरा छैन। प्रतिभा भएपछि जो पनि नयाँ पुरानोको त्यहाँ कुरै आउँदैन। राम्रोसँग आइदिनुहोस्, कमसेकम नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, चाहे त्यो पप होस्, चाहे त्यो आधुनिक होस्, चाहे त्यो शास्त्रीय होस्, चाहे त्यो लोकदोहोरी होस्, जुनसुकै विधाका गीतहरू भए पनि, गीत सङ्गीत भए पनि। हामी फेरि कलाकारको रूपमा चाहिँ गायकलाई मात्रै कलाकार भन्ने एउटा चलन परेको छ। यो चाहिँ मलाई एकदम दुःख लाग्छ। म्युजिसियनलाई म्युजिसियनको रूपमा नहेरिदिनु होला, किन म्युजिसियनै भनेर कुनै गायक गायक हुन सक्दैन, सबै कलाकार हौँ, वाद्यवादक होइन टेक्निसियन यिनीहरू जति पनि छन् हामी सबै कलाकार हौँ। तपाईँहरूको आशीर्वाद थापेर नेपाली लोक सङ्गीतलाई प्लस सबै गीत सङ्गीतलाई चाहिँ हामीले अगाडि बढाउनको लागि तपाईँहरूको आशीर्वादको खाँचो छ। यति भन्दै लाइक नेपाललाई एकदमै धन्यवाद र तपाईँहरूको भविष्य राम्रो होस्, तपाईँहरू हामी सँगै मिलेर चाहिँ अगाडि बढ्न पाऊँ, यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चर्चित लोकगायक राजु परियार। उहाँसँगको कुराकानी यहाँले हेरिहाल्नु। आगामी अर्को भलाकुसारीमा यस्तै अर्का कलाकारसँग हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि लाइक नेपाल हेर्दै गर्नुहोला। नमस्ते।
Likenepal.com, leading the Nepalese entertainment.